संसारमा सबैभन्दा बढी दुःख दिने ज्वरो नै हो। रोगहरू मध्येकै सबैभन्दा बढी दुःख दिने भनेको ज्वरो नै हो, जो जसलाई पनि जहिले पनि जुन मौसममा पनि आउन सक्दछ। शरीरको तापक्रम जब 98.4 डिग्री फरेनहाइट या 36.8 डिग्री सेन्टिग्रेड भन्दा धेरै हुन्छ तब सम्झनु पर्छ कि ज्वरो आयो। यो रोगलाई अरू रोगको लक्षणको रूपमा पनि हेरिने गर्दछ। नमस्कार, आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर जानकारी दिनेछौँ ज्वरोको बारेमा। विश्वभरि फैलिएको महामारीको रूपमा लिएको एउटा यो भाइरस जुन तपाईहरूलाई हामीहरूलाई सबैलाई विश्व संसारलाई नै सताइरहेको छ, यो भाइरससँग सम्बन्धित भएर पनि केही कुराहरू गर्नेछौँ। कस्तो खालको ज्वरोले हाम्रो शरीरलाई असर गर्छ र कस्तो खालको ज्वरो हामीले सामान्य रूपमा लिनु पर्दछ त, आज हामी यस विषयवस्तुको बारेमा पनि कुराकानी गर्नेछौँ। र के कारणले ज्वरो आउने गर्दछ, लक्षणहरू कस्ता देखा पर्दछन् र ज्वरो आइसकेपछि के खाने, के कुराहरू नखाने, त्यसैगरी रोग निवारणमा सहायक उपायहरू के के छन्, त्यसैगरी के नगर्ने त भन्ने बारेमा आज हामी विस्तृत रूपमा जानकारी दिनेछौँ। तपाईहरू भने हामीलाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, सँगसँगै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरेर साथ दिनुहोला, ताकि हामीहरूले बीचबीचमा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी रिलेटेड विषयवस्तुको बारेमा जानकारी दिँदै आउनेछौँ। आउनुहोस् अब भने आजको यस विषयवस्तुको बारेमा विस्तृत जानकारी लियौँ है त। संसारमा सबैभन्दा बढी दुःख दिने भनेको रोग ज्वरो नै हो, जो जसलाई पनि जहिले पनि जुन मौसममा पनि यो ज्वरो आउन सक्छ। शरीरको तापक्रम 98.4 डिग्री फरेनहाइट अथवा 36.8 डिग्री सेन्टिग्रेड धेरै भन्दा धेरै भयो भने ज्वरो आएको बुझ्न सकिन्छ। यो रोगलाई अरू रोगको लक्षणको रूपमा पनि हेरिने गर्दछ। अहिलेकै तुलना गर्ने हो भने हामीहरूले जुन कोरोना भाइरसको सङ्क्रमण छ, यो कोरोना भाइरसको सङ्क्रमण भइसकेपछि त्यसकै लक्षण पनि ज्वरो आएको हुन सक्छ भन्ने बारेमा पनि हामीले सुनेकै बुझेकै कुरा हो। के कारणले ज्वरो आउँछ त, केही कुराहरू हामी छोटकरीमा जानकारी दिन्छौँ है त। कीटाणुको सङ्क्रमण, चिसो लाग्नु, पानीमा भिज्नु र अरू रोग लागेको सङ्केत आदि प्रमुख कारण हुन्, यानि कि कारण हुन्। कारण भनेको कीटाणुको सङ्क्रमण, चिसो लाग्नु, तापक्रम वृद्धि हुनु, पानीमा भिज्नु अथवा अन्य कुनै रोग लागेपछि तपाईको शरीरमा अटोमेटिक रूपमा ज्वरो आउने गर्छ, यानि कि शरीरको तापक्रम वृद्धि हुने गर्छ। यसका लक्षणहरू त तपाईले थाहा पाइसक्नु भएको छ, तर हामीले केही लक्षणहरूको बारेमा पनि जानकारी दिनेछौँ, तपाईहरू ध्यान दिएर सुन्नुहोला। पीर पर्नु, शरीरमा गर्मी बढ्नु, जिउ दुख्नु, टाउको दुख्नु, एकदमै घटबडा हुनु, बेचैनी हुनु, जाडो हुनु, दाँत किटकिटाउनु, पोलेको जस्तो महसुस हुनु, कमजोरी हुनु, उल्टी हुनु, खान मन नलाग्नु, हिँड्दा रिङ्गाटा लाग्नु, जिब्रो गनाउनु, निन्द्रा नलाग्नु, सास गनाउनु, हृदयको धड्कन बढ्नु, निन्द्रामा हडबडाउनु आदि यसका लक्षण रहेका छन्। यस्ता लक्षणहरू पक्कै पनि तपाईहरूलाई देखिन्छन् होला। धेरै जसोलाई सबै लक्षण पनि नदेखिन सक्छन्, कुनै कुनै लक्षणहरू देखिन सक्छन्। तापक्रम बढी मात्रामा वृद्धि हुने, भमिट हुने, त्यसै गरी कुनै पनि खाने कुराहरू खान मन नलाग्ने, त्यसपछि मुख गनाउने, जिब्रो एकदमै बाक्लो भएको महसुस हुने, यस्ता हुने गर्दछन्। जुन ज्वरो आइसकेपछि हामीले सामान्य रूपमा लक्षणहरूबाट पनि चिन्न सकिन्छ। अहिलेको समयमा त थ्रो गन पनि छ, हामीले टेम्परेचर पनि चेक गर्न सक्छौँ, थर्मोमिटरहरूबाट पनि चेक गर्न सक्छौँ सजिलैसँग ज्वरो मापन गर्नको लागि। त्यसपछि अब ज्वरो आइसक्यो भने हामीले के के कुराहरू खाने त?
यसबारे पनि हामीले बुझ्नुपर्ने हुन्छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, हामीले अघिल्ला एपिसोडहरूमा पनि ज्वरोको बारेमा जानकारी दिएका थियौँ। धेरै साथीहरूले ज्वरो आएपछि के खाने, के नखाने, के के उपायहरू अपनाउने, यसलाई कन्ट्रोल गर्नको लागि के के कुराहरू नगर्ने भनेर धेरै साथीहरूले कमेन्ट राख्नु भएको थियो, धेरै साथीहरूले प्रश्न राख्नु भएको थियो। त्यसैले गर्दाखेरि हामी आजको विषयवस्तुमा विस्तृत रूपमा जानकारी दिनेछौँ कि ज्वरो आयो भने के खाने त, यसबारे पनि जान्नुहोस् है त। साधारण हल्का सुपाच्य खानाहरू खानुपर्ने हुन्छ। साधारण सुपाच्य हल्का भन्नाले तपाईहरुले जाउलो भन्ने बुझिन्छ, किनकि हाम्रो शरीरले धेरै प्रेसर नलगेर पनि सजिलैसँग पचाउन सक्ने खालको त्यस्तो सुपाच्य खानेकुराहरू खानुपर्ने हुन्छ। भएसम्म तरल पदार्थ मात्रै खाने गर्नुपर्छ। हामीले अगाडि पनि भनिसक्यौँ, जाउलो भन्न बित्तिकै एकदमै तरल पदार्थ बढी मात्रामा भएको खानेकुरा हो। त्यसपछि बढी मात्रामा हामीले जीवन जल लगायतको पानी पिउने, चिसो पानी बिल्कुलै पनि नपिउने। त्यसपछि ज्वरो उत्रेपछि रोटी, दुध, मुगको दाल, पानी खाने गर्नुपर्ने हुन्छ। त्यसैगरी कमजोरी हटाउनको लागि ग्लुकोज, सुक्रोज, लेक्टिजन घोलेर खाने गर्नुपर्छ। तपाईहरुले सजिलैसँग प्राप्त गर्न सक्ने भनेको ग्लुकोज हो। त्यसैगरी हामीले जुन जीवन जल भन्ने गर्छौँ यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। यस्ता कुराहरू खान सकिन्छ। त्यसैगरी अर्को रहेको छ फलफुलको रस, उमालेको पानी पर्याप्त मात्रामा पिउने गर्नुपर्छ। हामीले अगाडि पनि जोडिसकेका छौँ कि पर्याप्त मात्रामा उमालेको पानी पिउनु पर्दछ। त्यसैगरी अर्को रहेको छ गर्मी मौसममा पोलेको महसुस भयो भने उमालेर चिसो बनाएको पानीमा कागतीको रस थोरै नुन मिसाएर खानुपर्ने हुन्छ। कागतीको रस धेरै मात्रामा खानु हुँदैन, किनकि यसले फेरि ज्वरोलाई बल्झाउन सक्छ। तर कहिलेकाहीँ खाना अथवा पानी मिठो भएन भने थोरै मात्रामा कागतीको रस, थोरै मात्रामा नुन राखेर तपाईहरुले पिउनु भयो भने पनि त्यसले केही न केही मात्रामा हल्का हुने गर्छ। तर मिठो हुन्छ भन्दैमा तपाईहरुले निरन्तर रूपमा यसलाई सेवन गर्नुभयो भने यसले झनै अर्को समस्या निम्त्याउन सक्छ। यसप्रति पनि तपाईहरु सचेत हुनुहोला। त्यसैगरी कमजोरीमा पानीमा मह मिलाएर खाने गर्न सकिन्छ। कमजोरी महसुस भएको छ भने पानीमा जस्तो उमालेर सेलाएको पानीमा तपाईहरुले 1 चम्चा अथवा 2 चम्चा मह मिलाएर तपाईहरुले घोलेर खानुभयो भने पनि यसले निकै नै फाइदा हुने गर्छ। अब रह्यो अर्को के नखाने त, यसबारे पनि हामीहरू केही कुराहरू जोड्दैछौँ। तारेको, पिरो, मसलेदार, भारी खानाहरू नखाने। अगाडि भन्यौँ कि के खाने भन्ने कुरामा सुपाच्य हल्का खानेकुराहरू खाने भन्यौँ, तर नखानेमा भन्यौँ कि हामीले तारेको, पिरो, मसलेदार र भारी खानाहरू नखाने भन्यौँ हामीले। जुन हाम्रो शरीर अटोमेटिकली एकदमै इम्युन सिस्टम कमजोर भइसकेको हुन्छ ज्वरोले गर्दाखेरि, त्यसैमाथि हामीले पिरो, त्यसपछि चटपटे, त्यसै गरी मसलेदार खानेकुराहरू पचाउनलाई एकदमै काम गर्नै पर्ने, दौडधुप गर्नै पर्ने त्यस्ता खानेकुराहरू खायौँ भने हाम्रो शरीरमा झन् तापक्रम वृद्धि हुन्छ र हामीलाई ज्वरोले झन् नछोड्ने हुनसक्छ। त्यसैले खानपिनमा विशेष ध्यान दिनुभयो भने तपाईँको स्वास्थ्य पक्कै पनि स्वस्थ हुन सक्दछ। त्यसैगरी ज्वरो आएको बेला भात, दुध, रेसायुक्त खाना नखाने। जस्तो तपाईँहरूले अगाडि भन्यो, ज्वरो हटिसकेपछि तपाईँहरूले दुध र भातहरू खान सकिन्छ, तर ज्वरो आइरहेको छ, ज्वरो निरन्तर रूपमा चलिरहेको छ भने तपाईँहरूले भात, दुध, रेसायुक्त खानेकुराहरू खानु हुँदैन। यसले फेरि ज्वरोलाई बल्झाएर ज्वरो झन् व्यापक गराउन सक्छ। त्यसैगरी अमिलो फल नखाने। हामीले अगाडि पनि भन्यो, कागतीको रस त खाने, तर ज्वरो हटिसकेपछि थोरै मात्रामा खान सकिन्छ, तर धेरै मात्रामा खानुभयो भने यसले नतिजा फरक ल्याउन सक्छ। त्यसैगरी छिटो तागत ल्याउनलाई धेरै घिउ, मक्खन, मासु, माछा नखाने। कतिपय मान्छेहरूले ज्वरो आइसकेपछि, ज्वरो उत्रिसक्यो भने अथवा निको भइसकेपछि, ज्वरो उत्रिएको 1-2 दिन भएको छैन, उहाँहरूले चाहिँ अब शरीर तागत लाग्छ भनेर घिउ खाइदिने, मक्खन खाइदिने, मासु खाइदिने, यस्ता विभिन्न प्रकारका चिल्लो पदार्थ, तरल पदार्थहरू खाइदिनाले तपाईँको शरीरमा फेरि ज्वरो बल्झिन सक्छ र टाइफाइड पनि हुन सक्छ। त्यसैले आफ्नो शरीरलाई मेन्टेन गर्नको लागि यी यस्ता खानेकुराहरू नखानुपर्ने हुन्छ र अगाडि भनेका कुराहरू खानुपर्ने हुन्छ। त्यसपछि रोग निवारणमा सहायक उपायहरू के के गर्न सकिन्छ त, अथवा यो रोगलाई कन्ट्रोल गर्नको लागि हामीले घरमै बसेर के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ त, यसबारे पनि हामी केही कुराहरू जानकारी दिँदैछौँ। पुरा आराम गरेर बिहान बेलुका 30 मिनट श्वास प्रश्वास सम्बन्धी क्रियाकलापहरू गर्ने।
यानि कि आराम गर्ने र बिहान बेलुका स्वच्छ हावामा गएर तपाईहरुले लामो सास लिने, सास फेर्ने काम गर्नुपर्ने हुन्छ। कोठा एकदम सफा पारेर झ्याल ढोका खुल्लै राख्ने र लुगा फाटा सफा लगाउनु पर्ने हुन्छ। हामीले भनिरहेका छौँ कि तपाईको वातावरण सबै कुराहरू स्वच्छ सफा छ भने कुनै पनि समस्या हुँदैन। ज्वरो आए पनि एक दिन आउला, दुई दिन आउला, त्यसपछि अटोमेटिक रूपमा निको हुँदै जान्छ। खानपिनमा ध्यान दिनुभयो, वातावरण सफा छ, मनमा कुनै पनि प्रकारको टेन्सन चिन्ता भए छैन भने यस्ता सामान्य झिना मसिना कुराले तपाईहरूलाई कुनै पनि असर पार्दैन। त्यसैगरी ज्वरो आएको सुरुको 2-3 दिनसम्म व्रत बस्ने र झोल कुरा मात्र खाने गर्नुपर्छ। हामीले भन्यो अगाडि ठोस पदार्थहरू सेवन गर्नु हुँदैन, त्यतिखेर पचाउन समस्या हुन्छ भने जस्तै तपाईहरूले 1-2 दिनसम्म ज्वरो आएको समयमा तरल पदार्थहरू बढी मात्रामा, जस्तो झोलिलो पदार्थहरू बढी मात्रामा सेवन गर्नुभयो भने पनि रोगलाई नियन्त्रण गर्न सकिन्छ घरमै बसेर यो पनि। त्यसैगरी ज्वरो जाडोको कारणले भएको छ भने तातो पानीको र गर्मीमा पोल्ने खालको आएको छ भने चिसो पानीको पट्टी लगाउने गर्नुपर्छ। मौसम अनुसारको तपाईहरूले पानी पट्टी गर्ने भन्छन्, त्यस्तो क्रियाकलाप गर्नुभयो भने पनि यसले निकै नै फाइदा पुर्याउने गर्दछ। त्यसैगरी अर्को रहेको छ बिहान बेलुका लामो श्वास लिने अभ्यास गर्ने। अगाडि भन्यौँ कि हामीले 30 मिनट जति हामीले श्वास प्रश्वास सम्बन्धी क्रियाकलापहरू गर्ने भन्यौँ, त्यही नै हो। बिहान बेलुका लामो समयसम्म श्वास प्रश्वास लिने अभ्यास गर्नुपर्छ, यानि कि सफा हावा आउनु पर्यो। प्रदूषित ठाउँमा हुनुहुन्छ भने त्यो क्रियाकलाप नगर्नु नै होला, किनकि त्यहाँ फेरि विभिन्न प्रकारका ब्याक्टेरियाहरू आएर झनै अन्य रोग पनि बल्झाउन सक्छ। त्यसैले आफ्नो शरीरलाई स्वच्छ राख्नको लागि वातावरण पनि स्वच्छ छ कि छैन त्यसबारे पनि अनुसन्धान गरेर अथवा बुझेर मात्रै यस्तो क्रियाकलाप गर्नुहोला। र अन्त्यमा रहेको छ अब के नगर्ने त, ज्वरो आइसकेपछि हामीले के के क्रियाकलापहरू नगर्ने त, यसबारे पनि थोरै जानकारी दिँदैछौँ, ध्यान दिएर सुन्नुहोला है त। धेरै मेहनत गर्ने कामहरू नगर्ने। ज्वरो लागेको बेला शरीर अटोमेटिक रूपले कमजोर भइसकेको हुन्छ, इम्युन सिस्टम कमजोर भइसकेको हुन्छ, त्यतिखेर झन तपाईहरूले अन्य क्रियाकलापहरू गर्नुभयो भने झनै ज्वरोले च्याप्ने गर्छ। त्यसैले धेरै मेहनत गर्ने क्रियाकलापहरू नगर्ने। त्यसैगरी धेरै कुरा गरेर शक्ति खेर नफाल्ने, धेरै कुरा धेरै काम यस्ता क्रियाकलापहरू नगर्ने। क्रोध, चिन्ता, भय, मानसिक तनाव हुने खालको विचार मनमा नल्याउने, यसबारे पनि हामीले अगाडि नै भनिसकेका छौँ। त्यसैपछि हर समयमा कम्बल, गर्मी हुने खालका लुगा बेरेर नबस्ने। तपाईँले ज्वरो आएको छ, एकदमै जाडो लागेको महसुस भएको छ भने तपाईँहरूले तातो हुने खालका यस्ता कम्बल, बर्की यस्ता लगायतका विभिन्न लत्ता कपडाहरू बेरेर नबस्ने। यसले झनै तपाईँको शरीरको तापक्रम वृद्धि गर्ने र ज्वरोलाई झनै आन्तरिक रूपमा ज्वरो वृद्धि गरेर झनै समस्या उत्पादन गर्न सक्छ। त्यसैले यसप्रति पनि तपाईँहरू सचेत हुन निकै जरुरत हुने गर्छ। आजको विषयवस्तुमा हामीले जानकारी दियौँ कि ज्वरो, फिभर, तपाईहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ। हामीले अगाडि पनि जोडेका थियौँ कि कोरोना भाइरस र ज्वरोको एकदमै रिलेटेड सम्बन्ध भएको कारणले गर्दाखेरि यो समयमा सामान्य रूपमा ज्वरो आयो भने पनि मान्छेहरू आत्तिने, डराउने, ओहो मलाई त अर्कै भयो कि अर्कै भयो कि भन्ने यस्तो सन्तास हुने यस्तो समस्या भइरहेको छ। यसप्रति तपाईँहरू सचेत हुनुहोला। ज्वरो हामीहरूले आफै अनुमान गरेर मलाई त यस्तो ठुलो रोग लाग्यो कि भन्ने जुन चिन्ता गर्नुहुन्छ त्यो कहिले पनि बिल्कुलै नगर्नुहोला। र आजको विषयवस्तुको बारेमा तपाईहरूलाई यति नै जानकारी दिँदा दिँदै हामी भने अन्त्यतिर आइसकेका छौँ। आगामी दिनमा के कस्ता विषयवस्तुहरू जोडिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईहरूले कमेन्ट गर्नुहोला, सल्लाह सुझावहरू दिनुहोला, मन पर्यो भने अन्य साथीहरूलाई सेयर गरिदिनुहोला र आगामी दिनमा के कस्ता विषयवस्तुहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईहरूले कमेन्ट राखिदिनुहोला र आफ्ना म्यासेजहरू मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरूले म्यासेजमा अथवा जीएस नेपाल तपाईहरूले फेसबुकमा गएर सर्च गर्नुभयो भने त्यता पनि भेट्न सक्नुहुन्छ भन्दै आजलाई भने धेरै लामो समयसम्म कुराकानी नगरिकन आजको यस विषयवस्तुलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, नमस्ते, बाबाई, शुभ समय, शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।